प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पोखरा महानगरका प्रमुख वैदेशिक सयरमै व्यस्त, निर्वाचित भएयतामात्रै 12औं पटक विदेश भ्रमणमा। दाङका सामुदायिक विद्यालय कानुन विपरीत शुल्क उठाउँदै नियमनकारी निकाय भने मौन। सडक निर्माणमा भएको लापरवाहीले किसानको खेतै पुरियो, सिन्धुपाल्चोक इन्द्रावतीका 35 परिवारको बिल्लीबाँठ। र किमाथांका-विराटनगरसडक अन्तर्गत भोटेखोलाको ट्र्याक निर्माण 2 वर्षदेखि अलपत्र, विस्फोटक सामग्री नहुँदा कामै रोकियो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग प्रदेश 2 मा वर्ष दिनमा 994 सवारी दुर्घटना भएको सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश नम्बर 3 को प्रदेशसभाले यातायात सम्बन्धी व्यवस्था गर्न बनेको ऐन संशोधन गर्न बनेको विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण गराएको छ। प्रदेशसभाको बैठकले संशोधन गरी प्रमाणीकरणका लागि प्रदेश प्रमुखको कार्यालयमा पठाएको सो विधेयक प्रमाणीकरण भई ऐनको रूपमा लिएको आजको बैठकमा जानकारी गराइएको थियो। विधेयक प्रमाणीकरण भएसँगै सवारी साधनको बिलबुक नवीकरण गर्दा म्याद सकिएपछि लाग्ने 100% जरिवाना शुल्क घटेर अब 32%मा झरेको छ। यो ऐन संशोधन भएपछि सवारी धनीहरूलाई जरिवाना शुल्कमा राहत भएको छ। यस्तै आजको बैठकमा प्रदेश लोकसभा सम्बन्धी विधेयक प्रदेश मामिला समितिमा दफावार छलफल भई बैठकमा पेश भएको छ। समितिका सभापति माधव पौड्यालले सो विधेयक प्रदेशसभामा पेश गरेका हुन्। स्मार्ट सिटी बनाउने प्रतिबद्धतासहित चुनाव जितेका पोखरा महानगर प्रमुखले आफ्नो बाचामा कुनै चासो दिएका छैनन्। अहिलेसम्म महानगरले स्मार्ट सिटीको अवधारणा अनुसार कुनै कामको पनि शुभारम्भ गरेको छैन। तर यिनै महानगर प्रमुखको विदेश मोह भने यस्तो छ कि उनी स्वदेशमा भन्दा विदेशतिरै बढिरहने गर्छन्।
पोखराका महानगरपालिका प्रमुख मानबहादुर जीसी भदौको पहिलो साता चीन भ्रमणबाट फर्के लगत्तै दोस्रो साता दक्षिण कोरिया उडे। निर्वाचित भएता उनको यो सहित 12औं पटकको विदेश भ्रमण हो। एउटा देशबाट आउन नपाउँदै अर्को देश उड्ने गरेका जीसीको ध्यान महानगर व्यवस्थित गराउने, सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने, जनताका आवश्यकता र आफैले गर्छु भनेका काम कार्यान्वयन गर्नमा फिटिक्कै ध्यान छैन।
अरू सहरहरू कसरी महानगर भए, कसरी स्मार्ट भए र नागरिकहरूलाई के दिइँदो रहेछ स्मार्ट सिटीमा, कस्ता खालका इन्फ्रास्ट्रक्चरहरू बनाइँदो रहेछ, त्यो सिकेर दिनु पर्थ्यो। तर उहाँहरूले के पनि दिनुभएको छैन। नगर चाहिँ झन् भताभुङ्ग बन्दै गइरहेको छ, नागरिकहरूका आशाहरू झन्झन निराशामा परिणत हुँदै गइरहेका छन्। तर पदाधिकारीहरू विशेष गरी मेयरहरू अथवा उहाँहरू जनप्रतिनिधिहरू सबैले जनताको नाममा उहाँहरूले लुट्नु भएको छ। यो गणतन्त्रको नाममा लुटतन्त्र बन्दै गएको छ।
पर्यटकीय सहर पोखरामा सडक मर्मत, खानेपानी आपूर्ति लगायतका समस्या जिउका तिउ छन्। यहाँका खोला ताल लगायत सार्वजनिक सम्पत्तिको अतिक्रमण पनि बढ्दै गएको छ। मापदण्ड विपरीतका अग्ला संरचना निर्माण नियन्त्रणमा त झन् महानगर मुखदर्शक नै बनेको छ। यी समस्या समाधान र योजना कार्यान्वयनमा अहोरात्र खटिनुपर्ने प्रमुख भने सधैँ विदेश सयरमा केन्द्रित छन्।
कुन मोडलमा जाने भन्ने कुराहरू विकसित मुलुकको चाहिँ हामीले हेर्नै पर्ने हुन्छ, सिक्नै पर्ने हुन्छ र ती मोडलहरूमा जानका लागि आधार तयार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी एकपछि अर्को भ्रमण जस्तो अथवा नगएका हिसाबले गएको जस्तो अथवा नजानेहरूको हकमा धेरै पटक गए जस्तो देखिन सक्छ, तर त्यो उपलब्धिसँग जोडिनु पर्दछ भन्ने हो।
विदेश भ्रमण ज्ञान, अनुभव र विकासको मोडल सिक्ने एउटा माध्यम हो। विदेशमा प्राप्त ज्ञानलाई आफ्नो नगरको आवश्यकतालाई जोडेर काममा परिणत गर्न सके भ्रमणको औचित्य केही हुन्थ्यो। तर जीसीले भ्रमणपछि परिणाम देखिने कुनै पनि काम गरेका छैनन्। नागरिकले तिरेको करको रकममा नगर प्रमुखको यस प्रकारको मनमौजी आखिर कहिलेसम्म? कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
प्रतिबद्धता अनुरूपका कामलाई किनारा राखेर विदेश मोह नत्यागेसम्म समाज परिवर्तन होला त? नेपालको संविधान र शिक्षा ऐनमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने उल्लेख छ। तर संविधान र शिक्षा ऐन विपरीत दाङका सामुदायिक विद्यालयले भर्नादेखि मासिक शुल्क समेत उठाइरहेका छन्।
दाङका सामुदायिक विद्यालयहरूले नयाँ शैक्षिक सत्र सुरु भएदेखि नै शुल्क उठाइरहेका छन्।
सरकारले निशुल्क शिक्षाको प्रचार गरे पनि दाङमा सञ्चालित सामुदायिक विद्यालयले विभिन्न बहानामा शुल्क असुलिरहेका हुन्। अधिकांश सरकारी विद्यालयले भर्ना शुल्क समेत लिएको पाइएको छ। संविधान र शिक्षा ऐनको प्रावधान विपरीत सामुदायिक विद्यालयले माध्यमिक शिक्षामा पनि शुल्क उठाइरहेको अभिभावकको गुनासो छ।
हामीले नेपाली मिडियममा पनि चाहिँ छोरीले पढ्छ त्यहाँ पनि फिस तिरेकै छौँ, छोराले चाहिँ इङ्ग्लिस मिडियममा पढ्छ त्यसमा पनि हामीले पैसा तिरेकै छौँ।
दाङमा रहेका 426वटा सामुदायिक विद्यालय मध्ये प्राय सबैले कुनै न कुनै बहानामा शुल्क उठाउने गरेका छन्। दैनिक कार्यालय सञ्चालन र निजी स्रोतका शिक्षकको खर्च व्यवस्थापनका लागि शुल्क लिएको विद्यालयहरूले जनाएका छन्। यसबाहेक कतिपय विद्यालयले अंग्रेजी माध्यममा पठन पाठन गरेको बहानामा पनि विद्यार्थीबाट रकम असुलिरहेका छन्।
हामीले निजी स्रोतबाट सञ्चालन गरिरहेका छौँ। निजी स्रोतबाट सञ्चालन गर्दा अभिभावकहरूको सहयोग लिएर हामीले चाहिँ निजी स्रोतबाट विद्यालय सञ्चालन गरिरहेका छौँ, जसको कारणले शिक्षकहरूलाई पनि हामीले आवश्यक मात्रामा उहाँहरूको तलब हामीले उपलब्ध गराउन सकिरहेको अवस्था चाहिँ अहिले छैन।
सामुदायिक विद्यालयमा विद्यार्थी अनुपातमा शिक्षक संख्या कम भएकाले पनि सहयोग रकम उठाउनु परेको उनीहरूको भनाइ छ। अभिभावकबाट आउने यस्तो गुनासोलाई विद्यालयहरूले शिक्षक दरबन्दी र गुणस्तरीय शिक्षाका लागि रकम आवश्यक भएको उल्लेख गरेका छन्।
अब सरकारले भन्छ निःशुल्क शिक्षा भन्छ, तर हामीले यहाँ सशुल्क लिइरहेका छौँ। ती निःशुल्कलाई त दिनु पर्यो, पारिश्रमिक दिनु पर्यो, त्यो भावनाले लिएका छौँ।
सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षकमा खुलेआम रकम लिने गरेको भए पनि नियमनकारी निकाय भने मौन छ।
सबै कुराहरू मलाई थाहा नहुन सक्छ। कतिपय विद्यालयहरूले कानुनभन्दा बाहिर अथवा शिक्षा ऐन नियमावलीभन्दा बाहिर गएर शुल्क लिएका छन् भने चाहिँ त्यो लिनुहुन्न, त्यसलाई बन्द गर्नुपर्छ।
माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहहरूलाई छ, तर स्थानीय सरकारले पनि सामुदायिक विद्यालयहरूको मनोमानी रोक्न कुनै कदम चालेका छैनन्। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।
माध्यमिक तहसम्म शिक्षा निशुल्क हुने संविधानमै व्यवस्था भए पनि मनलाग्दी रूपमा सामुदायिक विद्यालयले भर्नादेखि मासिक शुल्क उठाउनु सरासर गलत हो। यसतर्फ सरकारको ध्यान पुगोस्। सडक विस्तारका क्रममा जथाभावी माटो फाल्दा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा किसानको धान खेत नै पुरिएको छ। मध्य पहाडी लोकमार्ग विस्तारका क्रममा खेत पुरिएपछि गाउँपालिकाका 35 परिवार गुजारा कसरी टार्ने भन्ने चिन्तामा छन्।
इन्द्रावती गाउँपालिका भीमटारकी सुकुमाया माझी यतिबेला निकै चिन्तामा छिन्। वर्षभरि गुजारा चलाउनु पर्ने जुरी खेत सडक विस्तारको क्रममा ढुङ्गा र माटोले पुरिएपछि उनलाई चिन्ताले सताएको हो।
घरमा छैन केही, खेतबारी लगिगयो। घरमा भएका बालबच्चा चार पाँचजना छौँ, पाल्न नि गाह्रो परिछ। के खाएर पाल्ने, के गरेर पाल्ने हो, खेतबारी पुरिगयो।
सुकुमायाको मात्र होइन, भीमटारका 35 परिवारको धानखेत मध्य पहाडी लोकमार्ग विस्तारका क्रममा पुरिनुका साथै बगरमा परिणत भएको छ। ठेकेदारले जथाभावी रूपमा माटो फालेकाले भीमटारका 35 परिवार किसान खेतविहीन भएका छन्। आयोजनाले आफूसँग समन्वय नगर्नुका साथै न्यूनतम मापदण्ड समेत पालना नगरी ठेकेदारलाई डोजर चलाउन दिएकाले किसानको बिल्लीबाठ भएको गाउँपालिकाको भनाइ छ।
किसानहरूले अहिले क्षतिको मागको बारेमा चाहिँ अब कुरा उठाइराखेका छन्, तर अब क्षतिपूर्ति अब गाउँपालिकाको स्रोत र साधनले भ्याएसम्म गाउँपालिकाले गर्ने कुरा आफ्नो ठाउँमा रहन्छ। तर त्योभन्दा पनि बढ्ता चाहिँ अब यो एउटा राष्ट्रिय गौरवको योजना का कारणले क्षति पुगेका हुनाले त्यो योजनासँग नै हामीले के भन्छ क्षतिपूर्तिको बारेमा उहाँहरूसँग त्यो आयोजनासँग नै तपाईँको छलफल गर्ने विचार गरेका छौँ।
आयोजनाले पनि सडक विस्तारमा कमजोरी भएको स्वीकार गरेको छ। ठेकेदार कम्पनी गोल्डेन गुडको लापरवाहीका कारण किसानको खेत नासिएको आयोजनाको भनाइ छ।
त्यो माटोहरू चाहिँ तुरुन्तै पन्साउन लाउने र अब त्यसबाहेक अरू क्षतिहरू जुन भएको छ त्यसको चाहिँ हामीले मूल्याङ्कन पनि गरेको छ। एउटा कमिटी गठन गरेर त्यसको क्षतिपूर्ति कति, क्षति कति भएको छ भने त्यसको मूल्याङ्कन गरेर क्षतिपूर्तिको लागि चाहिँ हामीले बजेट माग गर्ने र अब कुनै संरचनाहरू भत्किएको छ भने त्यो बनाइदिने त्यो किसिमको चाहिँ व्यवस्थाको कुराहरू भइरहेछ।
आयोजनाले नै कमजोरी भएको स्वीकार गरेको ठेकेदारबाट क्षतिपूर्ति भराउन किसानको माग सम्बोधन गर्न ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहालका साथमा कमला पाखरिन, भीमटार, सिन्धुपाल्चोक।
सडक विस्तारका क्रममा न्यूनतम मापदण्ड समेत पालना नगरी किसानको धान खेत नै पुरिनु ठिक होइन।
गाउँपालिकाले समन्वय गरेर यो विवाद सल्टाओस्। राष्ट्रिय गौरवको किमाथांका-विराटनगरसडक अन्तर्गत भोटेखोला क्षेत्रको 14 किलोमिटरमा ट्र्याक खोल्ने काम करिब 2 वर्षदेखि रोकिन पुगेको छ। ट्र्याक खोल्न स्थानीय र सडक कार्यालयबीच सहमति जुटे पनि विस्फोटक सामग्री नभएपछि काम अलपत्र परेको छ।
सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट 134 किलोमिटर सडक निर्माण भएपछि स्थानीय र सडक कार्यालय बीचको विवादले काम रोकिएको थियो। त्यसपछि भोटखोला गाउँपालिकाको छुमसुर गोङ्गप्पा हुँदै सडक किमाथाङ्का लैजाने सहमति भइसकेको छ। विस्फोटक पदार्थ राख्न च्याम्ताङमा बङ्कर घर निर्माण पनि भइरहेको छ, तर विस्फोटक पदार्थ उपलब्ध नहुँदा सडक निर्माणको काम रोकिएको उत्तर दक्षिण कोशी योजनाले जनाएको छ।
खाँदबारीबाट 134 किलोमिटर ट्र्याक ओपन भइसकेको छ र किमाथाङ्काबाट चाहिँ खाँदबारी साइडतिर 14 किलोमिटर चाहिँ ट्र्याक ओपन भइसकेको छ। बिचमा चाहिँ हाम्रो च्याम्ताङबाट चाहिँ गोङ्गापासम्मको 14 किलोमिटर चाहिँ कडा चट्टान भएको कारणले गर्दाखेरि र त्यसमा विस्फोटक पदार्थको अभावको कारणले गर्दा अहिलेसम्म ट्र्याक खोल्न सकिएको छैन।
मोरङको विराटनगरसम्म पुग्ने 390 मध्ये 14 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ। सङ्खुवासभाको खाँदबारीबाट चेपुवाको च्याम्ताङसम्म कच्ची सडक निर्माण भइसकेको छ। त्यसमा सडक चौडा बनाउने ग्याबिन पर्खाल, पुल पुलेसाको काम समेत भइरहेको छ।
काम गर्ने सिलसिलामा धेरै ढिलाइ भएको छ। हामी सङ्खुवासभा जिल्लावासी लगायत भोटखोला गाउँपालिकाको तमाम जनताले यसको लागि सडकको डिजीसँग, जिल्ला प्रशासनको सिडिओ साहब लगायत सरोकारको सबैलाई चाहिँ यो चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने माग बारम्बार राख्दा पनि यो काम ढिलाइ भएको छ।
आर्थिक वर्ष 2065-66बाट खाँदबारी किमाथाङ्का सडक निर्माणको काम सुरु भएको हो। किमाथाङ्काबाट 500 मिटर पर तिब्बतको चाँगासम्म भने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। किमाथाङ्का र भारतको जोगबनी मार्ग जोडिए प्रदेश 1मा औद्योगिक र व्यापारिक कारोबार वृद्धि हुने अपेक्षा छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, मकालु गाउँपालिका, सङ्खुवासभा।
विस्फोटक सामग्रीको अभावमा सडकको ट्र्याक खोल्ने काम अवरुद्ध हुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लामो दूरीको सार्वजनिक सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्ने प्रावधान भए पनि त्यसको पालना भने अहिलेसम्म हुन सकेको छैन। प्रदेश 2मा सडक दुर्घटनामा परी अकालमा ज्यान गुमाउनेको संख्या वर्षेनी बढ्दै गएको छ।
लामो दूरीको सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा दुईजना चालक राख्नुपर्ने प्रावधान सवारी तथा यातायात व्यवस्था ऐन 2049मा उल्लेख छ, तर त्यसको पालना प्रदेश 2मा अहिलेसम्म भएको छैन। ट्राफिक नियमको उल्लङ्घन र चालकको लापरवाहीले सडक दुर्घटनामा परी अकालमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। ट्राफिक प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गले जोडेको प्रदेश 2 का 8वटा जिल्लामा एक वर्षको अवधिमा 994वटा सडक दुर्घटनामा 496 जनाले ज्यान गुमाएका थिए। दुर्घटनामा सार्वजनिक सवारी साधन बढी परेका छन्।
जसरी जरिवानाको रेसियो अघिल्लो वर्ष हेऱ्यौँ भने अहिलेको रेसियोमा जरिवानाको राजस्व बढेको छ, तर दुर्घटनाका घटनाहरू घट्ने क्रम पनि मान्छेको मृत्युको सङ्ख्या पनि त्यहीसँगै बढ्दै गएको छ।
सडक दुर्घटना बढ्दै गएपछि मिथिला नगरपालिकाको सहयोगमा ट्राफिक प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको लालगढमा चालकहरूका लागि खानेपानी, शौचालय लगायतका रिफ्रेस सेन्टर स्थापना गरेको छ।
यहाँ 10 मिनट रोकेर यहाँ यात्रुहरूलाई पनि रिफ्रेस हुने र चालकलाई सहचालकलाई पनि रिफ्रेस हुने स्थलको रूपमा अझै हामीले यसलाई विकास गर्दै लानुपर्छ।
अभिभावकहरूको कमजोरी, जीर्ण सडक, सवारी साधनको बढ्दो चाप, ट्राफिक नियमको उल्लङ्घन, चालकहरूको लापरवाही र सवारी साधनहरूको बेला बेलामा मर्मत नहुनु सडक दुर्घटनाका मुख्य कारक हुन्।
सडकको अवस्था जुन छ त्यो खराब छ। गभर्मेन्टले सडक बनाउँछ तर त्यो चाहिँ के छ भने कामयाब सडक भइरहेको छैन। एकतिर सडक बनाउँछ, पिच बनिरहेछ, अर्कोतिर पिच टुटिरहेछ। त्यसले गर्दा चाहिँ सडकले गर्दा दुर्घटना भइरहेछ।
चालकहरूको सम्मान र सुविधाका लागि कम्तीमा 50 किलोमिटरमा सुविधा सम्पन्न रिफ्रेस सेन्टरको स्थापना गर्नु आवश्यक छ। साथै दुर्घटना न्यूनीकरणका लागि लामो दूरीको सार्वजनिक सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्ने प्रावधानलाई पनि कडाइका साथ कार्यान्वयन गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, पूर्व पश्चिम राजमार्ग, धनुषा।
वर्षेनी दुर्घटनामा परी अकालमा ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक नियमको पालना गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि डेङ्गु प्रकोप तीव्र रूपमा देशैभर फैलिएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।